नमस्कार दर्शकबिनहरू, रेनु दाहालले जाँदा जाँदै के के काम गर्यो भन्ने प्रश्नको जवाफमा मध्येको एउटा प्रमुख काम हो। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, भरतपुर महानगरपालिकाको नयाँ प्रशासकीय भवन महानगरलाई गिफ्ट गरेर जानुभएको छ। तपाईले आजको भिडियोमा तपाईले देख्न सक्नुहुन्छ। म पुरै यो नयाँ प्रशासकीय भवनको अवस्थाको बारेमा तपाईलाई देखाउने छु। रेनु दाहालले राजीनामा दिएको दिन महानगरलाई प्रदान गरेको यो नयाँ भवनको स्वरूप तपाई भिडियोमा देख्न सक्नुहुन्छ। दर्शकबिनहरू, भरतपुर महानगरपालिकाको नयाँ प्रशासकीय भवन भरतपुर महानगरपालिका चितवन जिल्लाको एक प्रमुख र तीव्र रूपमा विकास हुँदै आएको महानगर हो। यस महानगरको प्रशासनिक कामलाई थप प्रभावकारी, व्यवस्थित र नागरिक मैत्री बनाउनको लागि निर्माण गरिएको नयाँ महानगरको भवन अत्यन्तै महत्त्वपूर्ण उपलब्धिको रूपमा लिइन्छ। दर्शक महानुभावहरू, तपाईहरुले देख्न सक्नुहुन्छ, यो हो नयाँ आधुनिक वास्तुकलामा आधारित भरतपुर महानगरपालिकाको प्रशासनिक भवन। यसमा पर्याप्त कक्षहरू छन्, सभा हल छ, सेवा कक्षहरू छन्, त्यसैगरी बैठक कक्षहरू छन् र प्रविधि मैत्री संरचनामा समावेश गरिएको देख्न सक्दछौँ। आदरणीय दर्शकबिनहरू, यो भवन अपाङ्ग मैत्री पनि बनाइएको छ, जसले नागरिकलाई सहज रूपमा सेवा दिन सहयोग पुर्याउँछ। साथै सरसफाइको सुविधा, अन्डरग्राउन्ड पार्किङको सुविधा र सुरक्षा व्यवस्थालाई पनि विशेष ध्यान दिएर बनाइएको नयाँ प्रशासनिक भवन हो। यस भवनबाट महानगरपालिकाले छिटो छरितो र पारदर्शी रूपमा सेवा प्रदान गर्ने अपेक्षा पनि गरिएको छ। नागरिकका अथवा सेवाग्राहीका कामहरूलाई एउटै स्थानबाट सहज रूपमा प्रदान गर्नको लागि यो महानगरपालिकाको नयाँ प्रशासनिक भवन बनाइएको। समग्रमा भन्नुपर्दाखेरि भरतपुर महानगरपालिकाको नयाँ भवन केवल एउटा भौतिक संरचना मात्र नभई सुशासन, विकास र आधुनिक महानगरको प्रतीकको रूपमा यसले भरतपुरलाई अझ व्यवस्थित, सक्षम र नागरिक मैत्री महानगर बनाउने दिशामा अगाडि बढ्न सक्छ। दर्शकबिनहरू, देख्न सक्नुहुन्छ तपाईले भरतपुर महानगरपालिकाको पार्किङ स्टेसन, जहाँ गाडीहरू पार्किङ गर्नको लागि, मोटरसाइकलहरू पार्किङ गर्नको लागि अन्डरग्राउन्ड पार्किङको सुविधा पनि देखिएको छ।
पार्किङ क्षेत्र देख्न सकिन्छ।
आदरणीय दर्शकबिनहरू, यो भरतपुर महानगरपालिकाको नयाँ प्रशासनिक भवनको जिम्मेवारी शर्मा सगरमाथा एन्ड सगुन जेबी नामक कम्पनीले ठेक्का लिएर निर्माणको जिम्मेवारी लिएको थियो। आदरणीय दर्शकबिनहरू, करिब करिब 53 करोडको लगानीमा यो भरतपुर महानगरपालिकाको नयाँ प्रशासनिक भवन निर्माण भएको थियो। करिब 6 तलाको नयाँ प्रशासनिक भवन बहुतले भनेर पनि भनिन्छ र यसको शिलान्यास 2078 सालको चैत्रको 11 गते तत्कालीन प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूबाट भएको थियो।
यता सिँढी रहेछ। यो सिँढीबाट
यो म तपाईलाई यो सिँढीबाट हिँडेर माथि गएर देखाउन चाहन्छु। दर्शकबिनहरू, माथि तपाईले देख्न सक्नुहुन्छ। म एकैछिनमा देखाउँछु माथि गएर, तर तपाईले यतापट्टिको कुनाबाट यो कस्तो देखिन्छ भन्ने कुरा तपाईले देख्न सक्नुहुन्छ।
पछाडिपट्टि यस्तो देखियो।
दर्शक महानुभावहरू, यसमा कतिवटा तला छन् भन्ने कुरा हामीले देख्न सक्छौँ। एउटा तला, दुईटा तला, तिनटा तला, चारवटा तला, पाँचवटा, छवटा तला र एउटा अन्डरग्राउन्ड पनि रहेको छ।
पछाडिपट्टिबाट है सिँढी।
अब तपाईलाई म माथि गएर पनि यसको बारेमा देखाउन चाहन्छु। दर्शकवृन्दहरू, यो भवन एउटा आधुनिक र व्यवस्थित डिजाइनमा निर्माण गरिएको हामीले देख्न सक्दछौँ। माथि जाने क्रममा पनि हामीले यताउता हेर्दाखेरि देख्न सकिन्छ।
छ दर्शकहरू।
यहाँ महानगरपालिकाको बढ्दो प्रशासनिक आवश्यकता र नागरिकको सेवालाई सहजतालाई ध्यानमा राखी एउटा डिजाइन गरिएको छ। यतापट्टिको साइडबाट म जाँदाखेरि देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, बहुतले संरचना बनाइएको छ, जसमा मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, विभिन्न शाखा तथा विभागका कार्यालय कक्षहरू अलग अलग रूपमा व्यवस्थित गरिएको छ।
यो वीरेन्द्र कलेज टाढो देखियो।
माथिल्लो तलाबाट हेर्दाखेरि यतापट्टिको वीरेन्द्र मल्टिपल क्याम्पस पनि देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, यता साइडमा हेर्दाखेरि उतापट्टि को सिजी मल पनि देखिन्छ। तपाईले देख्न सक्नुहुन्छ। बाहिरको दृश्य माथिल्लो तलाबाट मैले हेर्दाखेरि यस्तो दृश्य देखियो। दर्शकबिनहरू, यसमा अपाङ्ग मैत्रीको संरचना पनि समावेश गरिएको छ, जसमा फराकिलो भर्याङ छ। आवश्यक परे लिफ्टको पनि व्यवस्था हुने खालको बनाइएको छ। साथै ठुलो सभा हल पनि छ अनि अभिलेख कक्ष, आधुनिक संरचनाहरू पनि छ। दर्शकवृन्दहरू, यो एकदमै राम्रो सभा हल, बैठक कक्ष, अभिलेख कक्ष, आधुनिक सूचना तथा प्रविधि प्रयोग गर्न मिल्ने कोठाहरू पनि डिजाइन गरिएको हामीले देख्न सक्दछौँ।
यहाँबाट माथि तल यस्तो प्रशासकीय
आदरणीय दर्शकवृन्दहरू, भवनको बाहिरी रूप आधुनिक नेपाली सहरी शैलीमा तयार गरिएको छ र यो भित्री रूप तपाईले कोठै कोठा देख्न सक्नुहुन्छ। त्यहाँ माथिबाट हेर्दाखेरि तलको तलासम्म भित्र एकदमै आकर्षक डेकोरेसनमा निर्माण भएको हामीले देख्न सक्दछौँ। आदरणीय दर्शक महानुभावहरू, तत्कालीन मेयर रेनु दाहालले आफ्नो जिम्मेवारीमा रहँदा गरेको कार्यलाई सराहना गर्दै उहाँले जाँदा जाँदै आफ्नो महानगरलाई धेरै कुरा दिएर जानुभएको छ। देशको मध्यभागमा अवस्थित चितवन जिल्लाको भरतपुर महानगरपालिका यहाँका जनताहरूलाई विकासको साथसाथै यहाँका जनताहरूलाई धेरै कुरा दिएर आफू देशको अर्को स्थानमा चुनाव लड्नको लागि जानुभएको छ र उहाँलाई हामी सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। रेनु दाहालले गरेको कामलाई समस्त भरतपुरवासी जनताहरूले पनि मन पराउनुहुनेछ भन्ने विश्वासका साथ मैले आज यो भिडियो निर्माण गर्दैछु। दर्शकवृन्दहरू, भरतपुर महानगरपालिकाको नयाँ प्रशासनिक भवनको माथिल्लो तलाबाट बीच भागबाट यसरी हेर्दाखेरि यस्तो देखिन्छ। कोठै कोठा आधुनिक प्रविधियुक्त कोठाहरू हामीले देख्न सक्दछौँ। यसो हेर्दाखेरि पुरै प्रविधियुक्त बनेको छ। उतापट्टिबाट चितवन जिल्लाको पूर्वीपट्टि देखिएको सुन्दर दृश्यहरू हामीले देख्न सक्दछौँ। दर्शक महानुभावहरू, यो हो चितवन जिल्लाको भरतपुर महानगरपालिकाको क्षेत्र हो भने त्यो उतापट्टि देखिएको पुरानो प्रशासनिक भवन हो, जुन 2082 को भदौ 23-24 को जेनजी आन्दोलनमा यहाँ जलाएर छेदविच्छेद गरिएको थियो। त्यसै क्रममा अब भरतपुर महानगरपालिकाको नयाँ प्रशासनिक भवन बनिसकेको पनि छ। यो प्रशासनिक भवनले भरतपुर महानगरपालिकाका जनतालाई सेवा सर्वसुलभ, छिटो, पारदर्शीयुक्त तरिकाले हुनेछ भन्ने पनि जनविश्वास लिएका छौँ। दर्शक महानुभावहरू, भरतपुर महानगरपालिका विकासको मापदण्डको हिसाबमा भन्ने हो भने देशकै अग्रस्थानमा आउन सक्दछ। यहाँका जनताले सडकको, खानेपानीको, विद्युतको, शिक्षाको, स्वास्थ्यको लगायतका अन्य विकासका पूर्वाधारहरूमा पनि अत्यन्तै राम्रो प्रगति, उन्नति र सुविधा प्राप्त गर्न सकेका छन् भन्ने हामीले विश्वास गरेका छौँ। दर्शक महानुभावहरू, यहाँको प्रगति पहिलाको भन्दा धेरै राम्रो, पहिलाको भन्दा अझ उत्कृष्ट भएको हुनाले नेपालको बीच भागमा अवस्थित भरतपुर महानगरपालिका एकदम विकासको दृष्टिकोणले अग्रस्थानमा छ। दर्शक महानुभावहरू, तपाईहरूले देख्न सक्नुहुन्छ भरतपुर महानगरपालिका को आज रेनु दाहालले राजीनामा दिएर बिदाई हुँदै गर्दाखेरि उहाँ आफ्नो एउटा नयाँ केही न केही पाउनुको लागि केही न केही गुमाउनु पर्छ भन्ने हेतुले नयाँ राजनीतिक अवस्थाको परिवर्तनको लागि जाँदै गर्दा यस्तो अवस्था देखिएको छ। आदरणीय दर्शक महानुभावहरू, भवन एकदमै आधुनिक छ, आधुनिक नेपाली शैलीमा बनाइएको छ, जसमा सबै कुरा समेटिएको छ र फर्किँदै गर्दाखेरि यो हो भरतपुर महानगरपालिकाको अगाडिको अग्रस्थानको भाग। आदरणीय दर्शक महानुभावहरू, हामी अहिले भरतपुर महानगरपालिका भ्रमण गऱ्यौँ। तपाईहरूलाई कस्तो लाग्यो भरतपुर महानगरपालिकाको नयाँ प्रशासनिक भवन? लाइक, सेयर, कमेन्ट गरी सहयोग गर्नुहोला। धन्यवाद।